श्रावण 2 गते शुक्रबारको यो पावन दिनबाट शनि ग्रह वक्री हुँदैछन् मित्रवर्गहरू, सावधान रहनुहोला मित्रवर्गहरू। यो प्रस्तुतिमा तपाईलाई विशेष गरेर शनिको विशेष गरेर कृपा प्राप्ति गर्न सक्ने, लाभ प्राप्ति गर्न सक्ने विशेष गरेर राशिहरू विशेष प्रस्तुति रहेको छ मित्रवर्गहरू। शनिले हाम्रो जीवनहरूमा भरपूर सुख, सम्पत्ति, ज्ञान, वैभव अनि आनन्द त हामीलाई जीवनमा दिन सक्दछन्, तर हाम्रो जीवनमा सबैभन्दा दुःख दिने ग्रहको रूपमा पनि शनि ग्रहलाई लिने गर्दछ। र शनि वक्री हुँदै गर्दाखेरि करिब 7वटा राशि भएका व्यक्तिहरूको विशेष गरेर भाग्य उदय हुँदैछ मित्रवर्गहरू। नवीनतम कार्यलाई सिद्धिमा अथवा सफलतामा रूपान्तरण गर्न सकिने एउटा स्थिति अनि योगको निर्माण बनिरहेको छ मित्रवर्गहरू। करिब करिब रहनेछन् मक्सिरको 7 गतेसम्मको समय अवधि, 127 दिनको समय अवधि भने 7वटा राशि भएका व्यक्तिहरूलाई सुनमा सुगन्ध प्रदान गर्ने जस्तै गरेर विशेष गरेर शुभ कृपा, शुभ आशीर्वादहरू शनिदेवको साक्षात कृपा प्राप्ति हुँदैछ मित्रवर्गहरू। ती कुन कुन राशि रहेका छन् त शनिदेवले शुभ फल प्राप्ति गर्ने? ती राशिहरूलाई सुरु गर्नुभन्दा पूर्व तपाई यो च्यानलमा यदि पहिलो पटक जोडिनु भएको हो, पहिलो पटक भिडियोलाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक सेयर अवश्यमेव गर्न नभुल्नुहोला। शनिदेव की जय भनेर पनि कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला मित्रवर्गहरू, किनकि 7वटा राशि भएका व्यक्तिहरूमा तपाईको पनि पर्दछ भने तपाईले गर्व गर्नुपर्दछ। तपाईको विशेष गरेर भाग्य उदय विशेष गरेर बन्दैछ भन्ने कुराहरूमा कोही कसैले पनि रोक्न सक्दैन मित्रवर्गहरू। र राशिफल सुरु गर्नुभन्दा पूर्व वक्र शनिको केही प्रभाव कस्तो रहन्छ, कुन क्षेत्रमा यसको विशेष प्रभाव रहन्छ भन्ने विषयलाई अगाडि बढाउँ। शनि ग्रह भनेका न्यायका प्रतिमूर्ति, न्यायकारक ग्रह भनेर पनि भनिन्छ। जीवनहरूमा धन, सुख, सम्पत्ति र व्यक्तिहरूले मान सम्मान प्राप्ति गर्ने क्षेत्रहरूमा शनिको प्रबल प्रतिनिधित्व रहने गर्दछ। र त्यस्तै गरेर इन्जिनियर क्षेत्रहरूसँग सम्बन्धित, IT electronic क्षेत्रहरूसँग सम्बन्धित, टेक्निकल क्षेत्रहरूसँग सम्बन्धित जो जति रहेका छन्, ओभरसियर क्षेत्र, इन्जिनियर जो जति क्षेत्रहरू रहेका छन्, अनुसन्धानात्मक क्षेत्रहरू, योग ध्यानका क्षेत्रहरू, यिनीहरूसँग आबद्ध भएका व्यक्तिहरू, जोडिएका व्यक्तिहरूलाई विशेष गरेर सफलता दिलाउने गर्दछ। र अर्को कुरा के रहेको छ भने व्यक्तिलाई देश देशान्तरहरूको यात्राहरू गराउने र व्यक्तिहरूलाई कार्यहरूमा अथवा पद पूर्ति गर्न सक्ने अथवा बढुवाको स्थितिहरू विशेष गरेर बनाउन सक्दछ। र अर्को कुरा के रहेको छ भने शनिले भने हाम्रो जीवनहरूमा सुख दिने ग्रहको रूपमा पनि हामीले लिने गर्दछौँ। तर शनि ग्रह भनेका अशुभ ग्रह हुन्। अशुभ ग्रहले अशुभै फल प्राप्ति गर्दछन् भन्ने हुँदैन। तपाईँको जन्मकुण्डलीमा शनि यदि शुभ रहेका छन् भने जब शनिको 7.5 दशा, शनिको अढैया दशा रहन्छ भने जीवनमा सबैभन्दा धेरै प्रगति त्यही समयमा हजुरले गर्नुहुन्छ मित्रवर्गहरू। किनकि कर्मका दाता अनि न्यायका प्रतिमूर्ति पनि भनेर भनिन्छ। व्यक्तिले यदि शुभ कर्मलाई कहिल्यै पनि त्यागेको छैन र शुभ कर्म निरन्तर गरेर अगाडि बढिरहेको छ भने एउटा उसले भने जीवनमा शनिबाट कहिल्यै पनि डराउनु पर्दैन मित्रवर्गहरू। यो थियो केही भने वक्री ग्रहको केही शुभाशुभ फल। र वक्री ग्रह भने वक्री हुनु भनेको ग्रहहरू एकदम बलशाली हुनु हो। आफ्नो अझै शक्तिहरू व्यक्तिहरूमा अझै निहित गर्ने गर्दछ। व्यक्तिहरू अलि हल्का बोल्दथ्यो, अलिकति तीव्र रूपमा बोल्दछ। पढाइ लेखाइ अलिकति मन्द थियो, बिस्तारै पढाइ लेखाइ पनि तीव्र रहन्छ। व्यापारमा मन्द थियो, व्यापारमा पनि अझै भनौँ न एउटा तीव्र रूपमा अगाडि बढ्दछ, कार्यहरू छिटो सफल हुन्छ भनेर पनि भनिएको छ मित्रवर्गहरू। वक्री ग्रह भनेको विशेष गरेर एकदम शक्तिशाली हुन्छ, पावरफुल हुन्छ र जीवनमा अझै जीवनदायिनी ऊर्जा, प्राणदायिनी ऊर्जाहरू अझै हाम्रो जीवनमा प्राप्ति गर्ने गर्दछ मित्रवर्गहरू। अब म ढिला नगरेर म 7वटा राशिमध्ये सबैभन्दा पहिलो राशितिर म जाँदैछु मित्रवर्गहरू। जुन पहिलो राशि रहेको छ वृष राशि। यदि तपाईको पनि वृष राशि हो भने वृष राशि भएका व्यक्तिहरू अनि महानुभावहरूका लागि विशेष गरेर शनिले शुभ कृपा, शुभ आशीर्वाद मङ्सिरको 7 गतेसम्म तपाईमाथि प्राप्ति हुँदैछ। एकदम शुभ योगको निर्माण बनिरहेको छ मित्रवर्गहरू। जुन वृष राशि भएका व्यक्तिहरूलाई लाभमा लाभान्वित हुन सक्ने स्थिति विशेष गरेर बनिरहेको छ। स्त्रीहरूबाट सुखहरू प्राप्ति गर्ने, विशेष गरेर धन आर्जनका स्रोतहरू खुल्ने स्थितिहरू विशेष गरेर बनिरहेको छ र हरेक बन्धु बान्धवहरूबाट पनि सुख प्राप्ति गर्न सक्ने, नौकरी क्षेत्रहरूबाट पनि लाभ प्राप्ति गर्न सक्ने र गरिएका कृषि, व्यापार, व्यवसाय, उद्योग धन्दाहरूबाट पनि लाभ प्राप्ति गर्ने विशेष गरेर शुभ योगको निर्माण भने वृष राशि भएका व्यक्तिहरूलाई विशेष गरेर प्राप्ति हुँदैछ, विशेष गरेर शुभ फल प्राप्ति हुँदैछ। अब विचार गरौँ जुन दोस्रो राशि रहेको छ मिथुन राशि। यदि तपाईको पनि मिथुन राशि हो भने मिथुन राशि भएका व्यक्तिहरूलाई मङ्सिरको 7 गतेभित्र ठूलो सफलता तपाईले प्राप्ति गर्न सक्दै हुनुहुन्छ र तपाईमाथि नराम्रा आरोपहरू लागिरहेका थिए, राज्यले तपाईलाई प्रतिशोध साधिरहेको थियो अथवा तपाईलाई बार बार तपाई निर्दोष भन्दा भन्दा भन्दै गर्दाखेरि पनि तपाईलाई एउटा दोषी प्रमाणित गरिरहेको थियो अथवा कुनै नराम्रा लाञ्छना, नराम्रा आरोपहरू तपाईलाई लागिरहेका थिए भने अब सम्झिनुहोस् त्यो दिन अब तपाईको हराउँदै गयो अथवा तपाईका ग्रहहरू सक्रिय हुँदै गए र त्यहाँबाट तपाईलाई सफलता दिलाउँदै गए भन्ने कुरा पनि विशेष गरेर मिथुन राशि भएका व्यक्तिहरूबाट विशेष गरेर रहेको छ। कृषि पेसा, अनि पशुहरू पशु चौपायाहरूबाट पनि विशेष लाभ प्राप्ति हुने योगहरू विशेष गरेर रहिरहेको छ। धन, बुद्धि अनि हरेक क्षेत्रहरूमा तर्क विश्लेषण गर्ने शक्तिहरूको एउटा ऊर्जा भने तपाईँको जीवनहरूमा प्राप्ति भइरहनेछ मित्रवर्गहरू। वृष अथवा मिथुन राशिलाई पनि अत्यधिक लाभ रहेको छ। विचार गरौँ तेस्रो राशि रहेको छ कर्कट राशि। यदि तपाईँको पनि कर्कट राशि हो भने वक्र शनि भए पश्चात भने तपाईँको जीवन भने एकदम सुखमय बन्नेछ, शान्त बन्नेछ, आनन्द अनि खुसी प्रदान गर्ने योगहरू विशेष गरेर बनिरहेको छ। शत्रुहरू नासिएर जानेछन् मित्रवर्गहरू। चिन्ता, रोग, शोक, पीडा, मानसिक चिन्ता जो जति थिए तिनीहरू निर्मूल हुँदैछन् मित्रवर्गहरू। तपाईँका धार्मिक तथा मांगलिक यात्राहरूको शुभ योग पनि विशेष गरेर बनिरहेको छ। व्यक्तिहरूसँग झै झगडा भएका व्यक्तिहरूसँग मेलमिलापको स्थिति बनिरहेको छ मित्रवर्गहरू। वैदेशिक यात्रा, व्यापार, व्यवसाय अन्य क्षेत्रहरूमा विशेष गरेर लाभ प्राप्ति हुँदैछ। कर्कट राशिले पनि एउटा सफलता अनि फड्को मार्दैछ मित्रवर्गहरू। अब विचार गरौँ चौथो राशि जुन रहेको छ कन्या राशि। यदि तपाईँको पनि कन्या राशि हो भने कन्या राशि भएका व्यक्तिहरूले पनि विशेष गरेर शनिको शुभ फल, वक्र शनिले शुभ फल प्राप्त गर्दैछन्, जसको कारणले गर्दा व्यक्तिहरूलाई थोरै मेहनतले पनि ठूलो लाभ अनि सफलता दिलाउन सक्ने स्थिति बनिरहेको छ। भूमिहरूबाट लाभ, सन्तान लाभ अथवा शिक्षा अथवा कार्यसिद्धहरूमा सफलताहरू विशेष गरेर रहिरहनेछ भने विशेष गरेर रोग शोक यिनीहरू निवृत्ति भएर जानेछन् र मानसिक तनावबाट निवृत्ति प्राप्ति भएर एउटा आयु, आरोग्य अनि ऐश्वर्यहरूको वृद्धि प्राप्ति गर्ने शुभ योगहरू पनि कन्या राशि भएका व्यक्तिहरूलाई 4 महिना 7 दिनसम्मको योगहरू विशेष गरेर बनिरहेको छ मित्रवर्गहरू। अब विचार गरौँ पाँचौं राशि, जुन पाँचौं राशि रहेको छ तुला राशि। यदि तपाईँको पनि तुला राशि हो भने तुला राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर शुभ योग, शुभ राजयोगका फलहरू विशेष गरेर रहिरहेका छन्। अप्रत्याशी रूपमा घट्ने घटना, अप्रत्याशी रूपमा प्राप्ति गर्ने सफलताहरूबाट सफलताहरू प्राप्ति भएर अप्रत्याशी आएका जुन समस्याहरू निवृत्ति अथवा हल भएर जानेछन् भने त्यस्तै गरेर व्यक्तिहरूका शत्रुहरू परास्त हुने, हरेक क्षेत्रहरूबाट शुभ अनि लाभ प्रदान गर्ने समय विशेष गरेर रहिरहेको छ भने न्याय क्षेत्रहरू, आफन्तहरूबाट न्याय र स्त्रीहरूबाट पनि सुख प्राप्ति गर्ने समय पनि तुला राशि भएका महानुभाव अनि व्यक्तित्वहरूलाई विशेष गरेर रहिरहेको छ। र अब अर्को राशि रहेको छ वृश्चिक राशि। यदि तपाईँको पनि वृश्चिक राशि हो भने वृश्चिक राशि हुने महानुभाव अनि व्यक्ति अनि मित्रवर्गहरूका लागि गृह सुख प्राप्ति गर्ने योगहरू, मान सम्मानहरू प्राप्ति गर्ने योगहरू र मातृ सुख, गृह सुख आदि इत्यादि क्षेत्रहरूमा सफलताहरू प्राप्ति गर्न सकिनेछ भने राज्यहरूबाट लाभ प्राप्ति गर्ने शुभ योग बनिरहेको छ। कठिनभन्दा कठिन कार्यहरूलाई पनि सरलताको ढङ्गले अगाडि बढाउन सक्ने स्थिति बनिरहेको छ भने बैरी, शत्रु, दुश्मनहरू जो जति थिए यिनीहरू नासिँदै जाने योगको निर्माण भने तपाईलाई साक्षात शनिको कृपाले वृश्चिक राशि भएका व्यक्तिलाई विशेष गरेर रहिरहने गर्दछ र व्यक्तिहरूमा अधैर्यपन छैन, धैर्यताको कारणले गर्दा हरेक क्षेत्रहरूमा सफलता दिलाउने योगहरू वृश्चिक राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहिरहनेछ। अब जुन अर्को राशि रहेको छ मकर राशि। यदि तपाईँको पनि मकर राशि हो भने तपाईको लागि भने विशेष गरेर केही अप्ठ्यारा स्थिति आए तापनि अप्ठ्यारा स्थितिहरू सरल हिसाबले जुन निराकरण हुँदै जाने स्थिति रहेका छन्। विरोधी व्यक्तिहरूसँग विरोधहरू अझै बढ्ने कारण पनि विशेष गरेर रहन सक्दछ र अलिकति मुखमा शनिको केही प्रभाव रहेको कारणले गर्दा बोलीचाली क्षेत्रहरू बोल्दाखेरि विशेष गरेर विचारहरू पुर्याउने झगडालु प्रवृत्ति, झगडालु स्वभाव भने व्यक्तिहरूमा विशेष गरेर रहिरहने गर्दछ र व्यक्तिहरूमा अल्पविद्या, अल्प ज्ञानहरू रहनेछ भने शरीरहरूमा नाना विविध प्रकारका कष्टहरूको पनि विशेष गरेर सामना प्राप्ति गर्नु पर्ने स्थिति विशेष गरेर बनिरहेको छ। र तपाईले शनिलाई शुभ फल प्राप्तिका लागि शनि अथवा सोमबारको दिन भगवान शंकरजीलाई रुद्राभिषेक गर्ने र भगवान शंकरजीलाई बेलपत्रहरू चढाउने, भगवान शंकरजीलाई जलद्वारा अभिषेक गर्ने जस्ता यी तमाम अनि भक्ति अनि भावसँग यदि जोडिनुभयो र भगवानको एउटा जुन भक्ति गर्ने यदि लाग्नुभयो, मन्त्रको जपहरू गर्दै गर्नुभयो भने शनिको साक्षात कृपा भने मकर राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर वर्षिँदै जानेछ, आनन्द अनि खुसी जीवनहरूमा प्राप्ति हुँदै जानेछ मित्रवर्गहरू। त्यसैले तपाईको पनि यी 7वटा राशि अन्तर्गत तपाईको पनि राशि परेको छ भने अवश्यमेव तपाई सौभाग्यवान हुनुहुन्छ, भाग्यवान हुनुहुन्छ, ज्ञानवान अनि।